देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, लाइट नेपालको लाइट संवादमा म सृजना यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अहिले प्रदेश नम्बर 1, 5 र 7 मा भएको स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम जारी नै छ। अहिलेसम्म आएको निर्वाचनको परिणामलाई हेर्दा नेकपा एमाले पहिलो, नेपाली कांग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो पार्टीको रूपमा देखिएको छ। पहिलो पटक भएको संविधान सभा निर्वाचनमा पहिलो पार्टीकै रूपमा स्थापित भएको माओवादी केन्द्र अहिले भइरहेको स्थानीय तहको निर्वाचनको परिणामलाई हेर्दा तेस्रो पार्टीको रूपमा देखिएको छ। सशस्त्र विद्रोह छोडेर शान्तिपूर्ण राजनीतिमा आएको माओवादी केन्द्र स्थानीय तहको निर्वाचनमा तेस्रो पार्टीको रूपमा कसरी आइपुग्यो? पार्टीभित्र के कस्ता कमी कमजोरी अथवा गल्तीहरू भए? यस्तै विषयमा विश्लेषण गर्न माओवादी केन्द्रका समर्थक अखिल नेपाल लेखक संघका केन्द्रीय सदस्य प्रथासँग हामीले कुराकानी गरेका छौँ। प्रथाजीलाई स्वागत छ लाइट नेपालको लाइट संवाद कार्यक्रममा।
धन्यवाद छ सृजनाजी।
प्रथाजी, अहिले जुन खालको निर्वाचनबाट परिणाम आएको छ नि, यो नेकपा माओवादी केन्द्रले गरेको अपेक्षा यस्तै थियो?
यो अहिलेको निर्वाचन परिणाम चाहिँ माओवादी केन्द्रको लागि चाहिँ अनपेक्षित परिणाम नै हो। अर्कै ढङ्गले चाहिँ अपेक्षा गरिएको थियो, तर अर्कै ढङ्गको रिजल्ट आइरहेको छ र यो रिजल्ट आउनुमा चाहिँ धेरै कुराहरू छन्। समाज मनोविज्ञानका आधारभूत तहलाई चाहिँ माओवादी केन्द्रले चाहिँ सही ढङ्गले विश्लेषण गर्न नसक्नु चाहिँ एउटा मूल कारण ठान्छु म। र अर्को चाहिँ यसमा सबैभन्दा प्रमुख कुरो चाहिँ जस्तो कि इन्टर्नल इन्फ्लेक्सिबिलिटी र एक्सटर्नल इन्फ्लेक्सिबिलिटी भन्ने चाहिँ दुईटा तत्त्वहरू रहन्छन्, एउटा आन्तरिक कारण र एउटा बाह्य कारण। बाह्य कारणलाई चाहिँ विभिन्न फ्याक्टरहरूले प्रभावित पार्छ भने आन्तरिक कारण चाहिँ स्वयं आफूभित्र लुकिरहेको हुन्छ र त्यो आन्तरिक कारणहरूका डाइमेन्सनहरू धेरै छन् र ती कारणहरूलाई चाहिँ अब माओवादी केन्द्रले चाहिँ सही ढङ्गले विश्लेषण गरेर अब योभन्दा अगाडिको स्टेप चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै पहिलो संविधान सभाको निर्वाचन हुँदाखेरि चाहिँ माओवादी केन्द्र पहिलो पार्टीको रूपमा स्थापित भएको थियो। दोस्रो संविधान सभाको निर्वाचनमा पनि उसले आफ्नो साख जोगाउन सकेन। अहिलेको निर्वाचनको अहिलेसम्मको परिणाम हेर्दाखेरि पनि अब तेस्रो लेभलमा आइपुगेको देखिन्छ। के माओवादीलाई जनताले विश्वास गर्न छोडेका हुन्?
ठ्याक्कै यस्तो निष्कर्ष निकाल्न त अहिले सकिँदैन हो। पहिलो चाहिँ संविधान सभाको चुनावमा चाहिँ अत्याधिक बहुमत चाहिँ माओवादीले चाहिँ ल्याएको थियो र दोस्रो चरणमा आउँदाखेरि चाहिँ ऊ चाहिँ अलिकति खस्कियो र अहिले फेरि स्थानीय स्तरको चुनावमा आउँदाखेरि चाहिँ दोस्रो चरणको चाहिँ उसको नतिजाभन्दा गुणात्मक रूपमा चाहिँ अगाडि चाहिँ उक्लिसकेको छ। जस्तो कि दोस्रो चरणको संविधान सभाको चुनावमा चाहिँ उसको 26वटा सिटहरू मात्रै थियो भने अहिलेको स्थानीय तहको चुनावमा चाहिँ 283वटा सिटमा चाहिँ उसले झन्डै झन्डै 47-48वटा सिट चाहिँ ल्याउन चाहिँ सफल भएको छ र यो चाहिँ झन्डै झन्डै 16देखि 17% चाहिँ मत हो टोटल यो मत सङ्ख्याको आधारमा। र अहिले दोस्रो चरणको संविधान सभाको चुनाव स्थानीय तहको चुनावमा चाहिँ अलिकति अपेक्षा गरे भन्दा अलिकति खस्केको जस्तो चाहिँ लाग्छ। अहिलेको सम्मको गणित हेर्दाखेरि लगभग लगभग 40सम्म त पुर्याउला, तर यहाँ चाहिँ टोटल स्थानीय तहको चाहिँ युनिट चाहिँ धेरै भएको छ। 334वटा सिटमा गरिएकोमा उसले 40वटा पुर्याउनु भनेको झन्डै झन्डै 11-12% मात्रै कुरो आयो। त्यसैले पहिलाको 16-17% र अहिलेको 11-12% झर्नु भनेको झन्डै झन्डै 5-6% चाहिँ यसमा चाहिँ डिक्लाइनिङ छ। र यसमा चाहिँ माओवादी केन्द्रका आफ्नै पनि धेरै कमजोरीहरू रहेका छन्। जस्तो स्थापित मुद्दाहरू चाहिँ थिए, ती मुद्दाहरूलाई चाहिँ आम जनमानसमा चाहिँ सही ढङ्गले चाहिँ डेलिभर गर्न नसक्नु सबभन्दा मूल कारण हो। मुद्दा मात्रै भएर अर्थात् रिसोर्स मात्रै भएर पनि हुँदैन, how effectively you can utilize that resource भन्ने चाहिँ एउटा टर्म आउँछ क्या। र आफूसँग भएको स्रोत र साधनलाई सही ढङ्गले सदुपयोग गर्न सकिएन भने त्यसको फल चाहिँ प्राप्त गर्न सकिँदैन। जस्तो भर्याङै भर्याङ छ, माथिको फल टिप्नु पर्यो भने भर्याङलाई तेर्सो तेर्स्याएर त हुँदैन नि, ठाडै तेर्स्याउनु पर्यो। त्यस्ता धेरै भर्याङहरू थिए माओवादी केन्द्रसँग मुद्दाको हिसाबले। तर अहिले जस्तो बढी सिट सङ्ख्या जितिरहेको एमालेको चाहिँ एउटै मात्रै मुद्दा थियो, त्यो वृद्ध भत्ता, उसको एउटै मात्रै भर्याङ थियो, सट्टै त्यही भर्याङ उसले चाहिँ रुखमा चाहिँ अडाइदियो र फल टिपेर उस खान सफल बनेको जस्तो देखिएको छ। तर पनि यो तात्कालिक जित हो जस्तो मलाई लाग्छ। दीर्घकालीन जित भनेको एउटा सचेततापूर्वक अभियानमा चाहिँ अगाडि बढ्ने एउटा क्रम हो। त्यसैले आत्तिहाल्ने भन्दा पनि अलिकति माओवादी केन्द्रले चाहिँ आफू तातिनुपर्ने अवस्थामा पुगेको पोजिसन चाहिँ छ।
जस्तै अहिले यो संविधान सभा निर्वाचन, अब दुईटा संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि स्थानीय तहको निर्वाचन आउनलाई पनि धेरै समय बाँकी थियो। त्यो बीचमा माओवादीले धेरै तयारीहरू पनि गर्न सक्थ्यो नि, तर त्यो खालको तयारी गरेको देखिएन नि, के कारणले होला?
होइन, यसो छ, तयारीको हिसाबले पनि राष्ट्रिय स्तरको तयारीमा उसले चाहिँ ठुल्ठुला तयारीहरू चाहिँ गर्यो। जस्तो यो स्थानीय तह चुनावै हुन्छ कि हुँदैन भन्ने चाहिँ अन्यलमा चाहिँ थियो सिङ्गो देश नै, तर यसलाई चाहिँ जसरी पनि गरियो होइन। सुशासनका कुराहरू पनि आए, त्यसै गरी उज्यालो नेपालका कुराहरू पनि आए, त्यसै गरी भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुराहरू पनि आए, त्यसै गरी सामाजिक रिकन्सिलिएसनको सद्भाव क्रिएट गर्ने हिमाल पहाड र तराईलाई जोडेर चाहिँ राष्ट्रलाई एक ढिक्का पार्ने सवालमा पनि माओवादीले मूलभूत भूमिका खेलेको जस्तो लाग्छ हामीलाई, र खेल्यो नै पनि। तर अब चुनावमा जानको लागि चाहिँ एउटा टेक्निकल कुरो पनि हुँदो रहेछ यो टेक्निकल कुरोमा चाहिँ अलिकति माओवादीले चाहिँ आफूलाई सुधार्नुपर्ने जरुरी चाहिँ म ठान्छु।
जस्तो यो संविधान सभाको निर्वाचनको घोषणा पनि माओवादी केन्द्रकै अध्यक्षले गर्नुभयो होइन, प्रचण्डजीले गर्नुभयो, तर पनि त्यो खालको जस लिन सकेन, भनौँ त्यो खालको अपेक्षा जुन खालको अपेक्षा गरेको थियो त्यो परिणाम आउन सकेन। यो निर्वाचन घोषणा गर्दाखेरि माओवादी केन्द्रले कति सिट ल्याउला अथवा कस्तो खालको माहौल जनताले कसरी आफूलाई देलान् भन्ने खालको के थियो आकलन?
र यसमा के छ भने तिनटै मूलभूत पार्टीकै पेरिफेरीमा चाहिँ यो देशको सिङ्गो मत चाहिँ छरिन्छ भन्ने नै आकलन हो। यस हिसाबले गर्दा 30-30-30% चाहिँ हाराहारीमा चाहिँ जनताले अभिमत व्यक्त गर्छन् भन्ने माओवादी केन्द्रको चाहिँ अपेक्षा नै थियो। तर पछिल्लो चरणमा अघिल्लोचोटिको स्थानीय तहको निर्वाचन र यो दोस्रो तहको स्थानीय तहको निर्वाचनसम्म आइपुग्दाखेरि त्यो 30% माओवादीलाई उक्लिन गाह्रो पर्छ। अब यो अर्को चरणको पनि छ, प्रदेश नम्बर 2 मा चाहिँ फेरि निर्वाचन हुँदैछ, त्यसलाई पनि जोडेर हेर्दाखेरि माओवादीको चाहिँ टोटलमा चाहिँ त्यही 12-13% मात्रै चाहिँ उसले चाहिँ मत पाउने चाहिँ देखिन्छ। र यसरी मत घट्नुको कारण चाहिँ माओवादी सिद्धियो, माओवादीले स्थापना गर्न खोजेका मुद्दाहरू चाहिँ यो देश र राष्ट्रको पक्षमा थिएनन्, समाज रूपान्तरणको पक्षमा थिएनन् भन्ने निष्कर्ष चाहिँ होइन। कुरो चाहिँ के हो भने यो टेक्निकल कुरो रहेछ चुनाव भन्ने कुरो। र यो टेक्निकल कुरामा चाहिँ जस्तो हिजो अस्ति पनि एउटा बहसको विषय आएको थियो, प्रचण्डज्यू स्वयंले पनि भन्नुभएको थियो अरूहरूले चाहिँ पिठो बेचे, हामीसँग मन्सुली चामल हुँदाखेरि पनि हामीले बिक्री गर्न सकेनौँ भन्ने, यही नै छ सबैभन्दा मूलभूत कुरो चाहिँ। र आफूले चाहिँ उत्पादन गरेका प्रोडक्टलाई चाहिँ सही ढङ्गले बजारीकरण गर्न सकिएन भने अपेक्षित रिजल्ट नआउँदो रहेछ। यस्तै नै लाग्छ मलाई चाहिँ यो रिजल्टको हेर्दाखेरि, नतिजा हेर्दाखेरि।
जस्तै प्रथाजी अघि भन्नुभयो मन्सुली चामल पनि बिकेन भन्ने खालको कुरा आयो भनेर, के हो त त्यो माओवादीको मन्सुली चामल खासमा?
मन्सुली चामल भन्नाले सिङ्गो एकात्मक राज्य व्यवस्थालाई चाहिँ खतम गरेर चाहिँ सङ्घीयतामा गयो, गणतन्त्र आयो, सामाजिक न्यायको पक्षमा चाहिँ कुरा आए, दलितहरूलाई चाहिँ एकजना चाहिँ दलित सदस्य हुनैपर्ने चाहिँ बाध्यताकारी अवस्था पारियो। त्यसै गरी महिला सशक्तिकरणको सवालमा पनि एकजना उपमेयर हुनैपर्ने भन्ने ढङ्गबाट चाहिँ संविधानमा लिपिबद्ध गरियो। यी यावत कुराहरू त मन्सुले चामल नै हुन् नि। अब भलै यसको चाहिँ गुण दोष के छ भन्ने कुरामा चाहिँ जनताले तौलेनन् र पुरानो एउटा सामन्ती सोच र पुरानो किसिमको एउटा सिस्टमबाट आइरहेको जनतालाई एकैचोटि ऱ्याडिकल परिवर्तनमा जान मन नलागेको जस्तो पनि देखियो। यद्यपि यी सबै मुद्दाहरू सिङ्गो राष्ट्रलाई चाहिँ रूपान्तरण गर्ने सवालमा चाहिँ सहायक सिद्ध नै हुन्।
अघि यहाँले भन्नुभयो चुनाव जित्न माओवादीले चाहिँ खास गरी कतिपय कुराहरू आन्तरिक र बाह्य कारणले पनि जुन खालको अपेक्षा गरेका थिए त्यो खालको परिणाम ल्याउन सकेन भनेर अलि प्रष्ट रूपमा भनिदिनु न, के के कुरा चाहिँ आन्तरिक हुन् र के के कुरा बाह्य कारणहरू चाहिँ के के थिए?
जस्तो बाह्य कारण भन्दाखेरि चाहिँ सिङ्गो रूपमा माओवादी आन्दोलनले उठाएका चाहिँ कतिपयको कुराहरूले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा एउटा तहलका चाहिँ स्थापित गरेको थियो। अहिलेसम्म स्थापित भएका सामाजिक सम्बन्धहरू टुट्ने खतरा पनि थियो, अहिलेसम्म स्थापित भएका राजनैतिक डाइमेन्सनहरू टुट्ने खतरा पनि थियो। यसले गर्दाखेरि देशी मात्रै नभएर विदेशी प्रतिक्रियावादीदेखि लिएर सिङ्गो चाहिँ एउटा तब्काले चाहिँ एक ढङ्गको प्रेसराइज चाहिँ गर्यो। जसरी पनि माओवादीलाई न्यूनीकरण गर्नुपर्छ, यो ऱ्याडिकल विचार गरेको छ, यसलाई चाहिँ न्यूनीकरण नै गर्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ आयो। त्यसलाई चाहिँ हामीले बाह्य कारण भने जस्तो असहयोग गर्ने कुराहरू पनि रहे, विदेशी दात्री संस्थाहरूले असहयोग गर्ने, एनजिओ आइएनजिओ यस्ताको नाउँमा चाहिँ विभिन्न किसिमको घुसपैठ गरेर चाहिँ यसलाई चाहिँ तुषारपात गराउने यस्ता कुराहरू पनि आए। यी कुराहरूलाई हामीले बाह्य कुराको रूपमा चाहिँ लिएका छौँ। र आन्तरिक कुरामा चाहिँ के देखियो भने सबैभन्दा ठुलो चाहिँ आन्तरिक कुरो नै ठान्छु म। जस्तो यतिसम्म रिजल्ट आउनु पनि कार्यकर्ताले चाहिँ खटेर मात्रै आएको, सेन्ट्रल कमिटीमा बसेका चाहिँ माओवादी केन्द्र समर्थित चाहिँ नेताहरू हुनुहुन्छ, पोलिट ब्युरोका नेताहरू हुनुहुन्छ, उनीहरूले चाहिँ इफेक्टिभ भूमिका खेल्न नसकेको जस्तो चाहिँ लाग्छ। उनीहरू चाहिँ गाउँबाट चाहिँ एकाएक सहरमा चाहिँ आएर सहर केन्द्रित भए, न त उनीहरूले सहरको मनोविज्ञानलाई सही ढङ्गले विश्लेषण गर्न सके, न त गाउँसँगको उनीहरूको पुरानो सम्बन्धलाई चाहिँ अटुट रूपमा चाहिँ राख्न चाहिँ सके। गाउँसँगको सम्बन्ध पनि टुट्ने र यो सहरिया मनोविज्ञानलाई पनि बुझ्न नसक्ने र यतैकतै कुहिरोको काग जस्तो रुमलिरहेको अवस्थामा चाहिँ देखियो। र सेन्ट्रल कमिटीका पोलिट ब्युरो नेताजीहरूले चाहिँ सक्रिय रूपमा चाहिँ भूमिका खेल्न नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले क्षति भएको छ। एउटा कुरो चाहिँ त्यो हो। अर्को कुरो चाहिँ जुन जुन उपलब्धिहरू चाहिँ सिँगो यो माओवादी आन्दोलन चाहिँ स्थापित गरिसकेको छ त्यो उपलब्धिहरूलाई चाहिँ आम जनमानसमा चाहिँ सही ढङ्गले चाहिँ सम्प्रेषण गर्न नसक्नु पनि अर्को आन्तरिक कारण चाहिँ हो। र अर्को त्यसको साथसाथै चाहिँ अर्को चाहिँ के प्रवृत्ति रह्यो भने कुनै एक व्यक्ति चाहिँ माथि चढ्दाखेरि चाहिँ अर्को व्यक्ति चाहिँ तल झर्ने, यो चाहिँ आम सबै पार्टीमा भएको चाहिँ मनोविज्ञान हो। यो मनोविज्ञानले गर्दाखेरि पनि अलिकति चाहिँ केन्द्रीय कमिटीमा चाहिँ त्यो किसिमको चिन्तन चाहिँ हाबी भएको पनि हामीले चाहिँ देखेका छौँ।
जस्तै अब यो स्थानीय निकायको निर्वाचनपछि फेरि अर्को निर्वाचनको कुरा पनि छ, प्रदेशको निर्वाचनका कुराहरू छन्। अब त्यसमा चाहिँ माओवादीले आफ्नो साख जोगाउनलाई चाहिँ के के तयारी गर्नुपर्छ होला?
अनि यद्यपि माओवादीले साखै जोगाउने भन्ने तहमा चाहिँ आएको छैन, यो रिजल्ट एउटा सम्मानजनक पोजिसनमै छ। मैले अघि पनि भने जस्तो 26 सिट ल्याएको, दोस्रो संविधान सभामा 26 सिट ल्याएको माओवादीले अहिले गुणात्मक रूपमा केही छलाङ मारेको छ, यद्यपि अपेक्षा गरे अनुसार चाहिँ छैन। त्यसैले यो साख जोगाउने ढङ्गबाट भन्दा पनि अब के गर्नुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ एउटा दुईवटा कुरा चाहिँ गर्नुपर्छ जस्तो भन्ने चाहिँ मलाई चाहिँ सोच लागेको छ। जस्तो आम कार्यकर्ता पङ्क्ति जुन छ, जुन चाहिँ फिल्डमा गएर चाहिँ दिनरात खटिरहेको छ, त्यो कार्यकर्ता पङ्क्तिसँग चाहिँ नेताहरूको चाहिँ सम्बन्ध स्थापित हुनु पर्यो र जनताहरूको चाहिँ दिनानुदिनका समस्याहरू के छन् हैन, जनताले बुझ्ने भाषामा चाहिँ त्यो कुराहरूलाई चाहिँ उठान गर्न चाहिँ सक्नु पर्यो। सिङ्गो पार्टी नीति चाहिँ त्यो किसिमको चाहिँ आउनु पर्यो। जनजीविकासँग सम्बन्धित कुराहरूलाई चाहिँ आम जनमानसमा चाहिँ पार्टीले चाहिँ लान सक्नु पर्यो। सैद्धान्तिक बहस गर्ने कुराहरूसँग चाहिँ आम जनताको कुनै सरोकार रहँदैन। जस्तो भ्रष्टाचार यसरी न्यूनीकरण गऱ्यौँ हामीले, सुशासन यसरी न्यूनीकरण गऱ्यौँ भन्ने ढङ्गबाट मात्रै त बेचिँदो रहेनछ त। जस्तो एक थरीका चाहिँ साथीहरूले चाहिँ ओ बुढेसकालमा त एमाले छँदैछ वृद्ध भत्ता भन्ने गरे, यसरी चाहिँ पब्लिकमा ठ्याक्कै भिज्न सक्ने किसिमको नाराहरू चाहिँ ल्याउन पनि सक्नु पर्दो रहेछ। यस्तो किसिमको नाराहरू ल्याइयो भने पब्लिक सेन्टिमेन्टलाई चट्ट क्याच गर्न सकिँदो रहेछ। त्यो भएको हुनाले चाहिँ आम पब्लिक सेन्टिमेन्ट के छ त्यसलाई चाहिँ क्याच गर्न सक्ने किसिमको चाहिँ नाराहरू चाहिँ अब माओवादीले चाहिँ लिएर आउनुपर्छ र जनमानसमा जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
धन्यवाद प्रथाजी, यहाँले समय दिनुभयो त्यसको लागि।
यहाँलाई पनि मलाई दुई चार शब्दहरू बोल्ने मौका दिनुभयो, यसको लागि सृजनाजी र लाइट नेपाल टिमका सम्पूर्ण प्राविधिक साथीहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।